तातो मुखमा हाल्दा नि जिब्रो पोल्ने हो, त्यसको स्वाद पनि पाउँदैन। गर्दै खानुपर्छ होइन, तातो तातो माछाको पकौडा बनाउने मान्छेको अनुहार तपाईँहरूलाई म देखाउँदैछु यति बेला।
This is we brought from Africa. This is New York fish, especially made from the we didn't. के अरे यसको नाम बिल गेट। ओइ, यो बिचमा झिँगा माछा कहाँबाट आयो?
सबैजनालाई यो मेरो नयाँ भ्लगमा फेरि पनि म स्वागत गर्न चाहन्छु। घाम यस एनिवेज के भन्नु आँटेको थिएँ मैले त्यो बिर्सेँ होइन। एनिवेज तपाईँ सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। हिजो भर्खर, हिजो चाहिँ डिसेम्बर 15 थियो अनि हिजो चाहिँ सालम म्युजिक स्कुलबाट क्रिसमस क्वायर कन्सर्ट हामीले गऱ्यो, which was very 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 दामी, एकदमै खतरा भयो है। अब अडियन्स चाहिँ त्यति धेरै त थिएन, तर पनि जो जति आउनुभयो उहाँहरू चाहिँ हाम्रो लागि एकदमै प्रिसियस अडियन्स हो, हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो। अनि उहाँहरूको ऊर्जा देखेर नै हामीले पनि त्यो कन्सर्टलाई अझ राम्रो बनाउन उस मिल्यो भनौँ न, शक्ति, तागत, हिम्मत सबै कुरा मिल्यो क्या, जुट्यो। एनिवेज, र अब यति बेला चाहिँ म कहाँ जाँदैछु भने म खासमा ल्यापटप हेर्दै थिएँ होइन, यस्तै भिडियोहरू, म्युजिकको भिडियोहरू यताउति हेरेर बसिरहेको थिएँ, निद्रा पनि लागिरहेको थियो। एक्कासी साथीले फोन गरेर पकौडा खाने भए आउनुहोस् है, तातो तातो पाक्दैछ भनेर म्यासेज आयो। सो त्यो म्यासेज आइसकेपछि अब मलाई बसिरहन झ्याउ लागिरहेको थियो। अब यहाँ बसिरहनु भनेर त राम्रो के छ भन्दाखेरि गएर चाहिँ एकछिन पकौडा खाइदिउँ, पकौडा खाने बाहनामा बाहिर पनि निस्किन पाउँछु भन्ने भयो मलाई। सो यति बेला म जाँदैछु सालम इन्स्ट्रुमेन्ट नेपालतिर। त्यहाँ गएर साथीको श्रीमतीले अथवा कसले बनाएको मलाई थाहा भएन, एसा कि छ त्यता भनेर सोधेको छ है उसले। यहाँ म्यासेजमा यहीँ खोइ म देखाउँछु तपाईँहरूलाई, कता गयो कता गयो कता गयो कता गयो कता गयो, ए एसा कि छ त्यता, अर्को पनि म्यासेज आयो त्यता छैन छैन, एसा कि छैन यता, एसा कि चाहिँ आफ्नो सामान आउँछ होला, मलाई थाहा छैन कुन बेला आउँछ। यदि एसा कि आएको भए एसाकीलाई पनि लिएर जानुहुन्छ। अब उसले एसाकीलाई साथी सिधै म्यासेज गर्छ होला, बोलाउँछ होला, त्यो चाहिँ मलाई थाहा भएन। तर यति बेला चाहिँ अब म जाँदैछु पकौडा खान। पहिला त्योभन्दा अगाडि काइँयो टिपेर यहाँ राखिदिउँ। I'm already on the way to the Salem music school भनेर भन्न मिल्दैन, सालम म्युजिक स्कुल होइन, to the Salem instrument Nepal है त। म अब हिँडेर कति बेर पुग्छु चाहिँ त्यहाँ थाहा छैन। बाइक निकाल्न एकदम झ्याउ लाग्यो, फेरि बाइक चलाउने कुरा मात्र हुँदैन, बाइक चलाउनलाई यो हावा छेक्ने ज्याकेट पनि लाउनुपर्छ, त्यो लगाउन पनि झ्याउ लाग्यो, बाइक निकाल्न पनि झ्याउ लाग्यो। बरु त्योभन्दा बरु एकछिन हिँड्छु, हिँड्दै गर्दाखेरि अलिकति हुन्छ नि के भनौँ, एक्सर्साइज होइन, एक्सर्साइज जस्तो पनि हुन्छ, त्यही रमाइलो हुन्छ भनेर हिँडेर जाँदैछु। कति समय लाग्छ चाहिँ थाहा छैन, अलमोस्ट 10 देखि 15 मिनट्स लाग्छ होला। तातो तातो छ है भन्दै थियो, अब त्यहाँ पुग्ने बेलासम्म तातो होइन चिसै खान्छु जस्तो छ मलाई। तातो खान सक्दिनँ भन्नाले म तातो खान सक्दिनँ, मन तातो भए पनि मलाई पुग्छ। त्यो तातो मुखमा हाल्दा नि जिब्रो पोल्ने हो, त्यसको स्वाद पनि पाउँदैन, गर्दै खानुपर्छ होइन। तातो तातो भयो भने म चाहिँ सक्दिनँ क्या, मलाई चाहिँ ठिक्क ठिक्कको चिसो चिसो मन तातो मन तातो जुन चाहिँ मुखमा हाल्न साथ गप्प खान पाऊँ, गममा खान पाऊँ भन्नु खोजेको, गममा खान पाऊँ, अनि मिठो हुन्छ नि त। सनसेट पनि हुँदैछ। अब कति बज्यो यति बेला भन्दाखेरि चाहिँ 4:42, 4:42 गए। तपाईँहरूलाई सनसेट देखाउनु खोजेको कस्तो ब्लर मात्र भएको ल होइन, आमामा क्या दामी थियो कि ल, कालो बनाइदिएँ कि मैले, यो घरहरू कालो कालो देखाएको छ, त्यो घाम भइहाल्यो। सनसेट पनि हुँदैछ। यहाँ अगाडि बारी छ खासमा, मैले यो कालो भएको भएर तपाईँहरूले बारी बारी होइन खेती भनौँ, खेती छ। सनसेट हुँदैछ, आमामा क्या दामी देखेँ क्या, यसरी खिचिदिउँ त यसै। ए ओ कडा कडा सिनेमेटिक भयो त यो त, ओहो बल्ले बल्ले। एनिवेज रमाइलो गरिदिएको। यहाँ पछाडि बारी दामी छ है, बारी भन खेती भनौँ न, ए यस्तो मजाको खेती छ कि यहाँनिर। अब यो गोलभेडा जस्तो लाग्दैछ मलाई यहाँनिर, हो गोलभेडा नै हो है, गोलभेडा हो यो। अब यसरी मैले ढिलो गरेँ भने चाहिँ पकौडा तातो होइन ओभर चिसै खान पाउँछु, त्यही भएर यो बाटोमा धेरै मैले भ्लग नगरौँ, सुई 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 हिँडिहालौँ, गएर गम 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 जे पाउँछ त्यो चाहिँ खाइहालौँ। बिचबिचमा केही आयो भने चाहिँ बल्ल म अहिले इन्ट्रेस्टिङ कुरा आयो भने चाहिँ बल्ल भ्लग बनाउँछु, होइन भने चाहिँ अहिले म छिटो हिँड्ने प्रयास गर्छु। ओ त्यहाँ ट्राफिक दाइ हो, आमा कन्टेन्ट कन्टेन्ट साथी दाइ हो, ए साथी दाइ हो रे, साथीभाइ हो, हाम्रो ट्राफिक दाइ त्यहाँ हुनुहुन्छ। कन्टेन्ट भेट्यो नि त मैले, कन्टेन्ट बाइक नलगाए पनि ठिकै गरेछु, नत्र त मै पर्थेँ त्यो कन्टेन्टमा, ट्राफिक दाइको कन्टेन्टमा। तर ए ट्राफिक दाइ त एक्लै रोक्यो रोक्यो एउटालाई रोक्यो कि रोक्नु लगाएको थाहा भएन। ट्राफिक दाइ त एक्लै पो रहेछ। ट्राफिक दाइको बाइक चाहिँ ए ऊ यहाँ अर्को पनि रहेछ है।
खतरा खतरा ल है रोयल इनफिल्डको। ए यस्तो रमाइलो छ यहाँ। यो रह्यो सौरा जाने बाटो हो। अब थाहा छँदैछ तपाईँहरू कतिजनालाई मेरो ब्लग पहिला पनि हेर्नुभएको थियो भने फर्स्ट टाइम हेर्दै हुनुहुन्छ नि। यो बाटो हुँदै हामी चाहिँ सौराहातिर जान्छौँ। यता चाहिँ सौराहा चोक पऱ्यो। यो रह्यो सौराहा जाने बाटो। अनि उहाँ रह्यो हाम्रो ट्राफिक दाई। अब ट्राफिक दाईले रोक्नुहुन्छ कि हुँदैन थाहा छैन। अब यसो पछाडि तपाईँलाई म देखाउँदैछु रोक्नुहुन्छ कि हुन्न खै। तर ग्यास त लाएन, तर रोक्छ होला एकछिनमा। उहाँहरूको आज माछा मार्ने प्लान छ होला क्या। कतिवटा माछा पर्छ पर्दैन थाहा छैन। अब माछा पनि यदि अलिकति बाटो साटो छ भने त के भन्छ त्यो चारोमा नपर्ने हिसाबले तयारीका साथ आएको छ भने त ट्राफिक दाईहरूको माछा परेन, नत्र कुनै कुनैको त फेरि ट्राफिक दाईहरूले पारिदिन्छ डह्रो। सालम इन्स्ट्रुमेन्ट नेपालमा आइपुगेँ। यहाँ अगाडि तपाईँहरूले बोर्ड देखिरहनु भएको छ है यहाँ यो। अनि आमामा यो बाटोमा के साह्रो कुदाउँछ यार, विशेष गरी बाइक है, हुरुरुरु पारिदिन्छ नि। अब यो त अलिक स्लो छ होइन, अटो पनि स्लो छ, यो पनि स्लो छ, तर अलिकति त्यो तातो तातो रगत भएको केटाहरूले त आमामा पछाडि केटी राख्छन् फेरि त्यसमाथि हुलुलुलुलुलु, त्यसपछि त हुलुलुलु। ल आइपुग्यो सालम इन्स्ट्रुमेन्ट नेपालमा पकौडा खानलाई, फ्रीको पकौडा। यो हो फ्रीको पकौडा। Going to have. Hello, pakora खान आएँ म त। यस यस यस, मेरो बहिनीले माछाको पकौडा
माछाको।
बनाउने मान्छेको अनुहार तपाईँहरूलाई म देखाउँदैछु यति बेला।
होइन, यो बन्दा र
त्यो अनुहार भएको मान्छेको बुढाको अनुहार तपाईँहरूलाई देखाउँदैछु यति बेला।
बन्दा र
यी माछाको पकौडा
बन्दरा बन्दा र प्याज
कसले भन्यो माछाको बन्दाको यार।
होइन, यहाँ हामीले जे भन्दैन भने भिडियोमा त कसलाई के थाहा र, यो साथीले भनेर रिभिल गरिदिइहाल्यो नि।
This is we brought from Africa. This is New York fish, especially made from the, we didn't eat the local one. It's a special one from the New York.
Pakoda from माछा
Yeah, so the fish pakoda.
यस्तो यस्तो।
Fish pakoda. It call me.
Alright, हामी आइपुगिसकेको छौँ पकौडा खानको लागि। माछाको होस् कि बन्दाको होस् डजन्ट म्याटर, पकौडा भए पुग्यो हामीलाई। र पकौडा बनाउने हाम्रो कुक उहाँ नै हुनुहुन्छ है, उहाँ नै हुनुहुन्छ। एकचोटि अनुहार देखाइदिनु पाए हुन्थ्यो नि त, फरक्क फर्केर।
You see a lot of adjectives here.
सबले चिनिसकेछ।
ए सबले चिनिसकेको छ अरे क्या, नचिन्नेहरू पनि छ नि त अडियन्स। शिशिर भ्लग हेर्ने कस्तो कुरो गरेको।
लाइक सब्सक्राइब गरिदिनु होला शिशिर दाईको उसमा।
कस्तो छ? मिठो छ? मिठो छ? शिशिर दाईको बिहेमा हो,
होइन, उसको च्यानलमा।
शिशिर दाईको बिहेमा लाइक सब्सक्राइब गरिदिनु।
त्यो एयरबडमा कनेक्टेड छ भने त फेरि साउन्ड त आउँछ नि त।
आउँछ, आइरहेछ सबले सुनिरहेको छ यति बेला साथी।
लाइभ त होइन होला नि।
लाइभ होइन नि, रमाइलो भइरहेछ यहाँ। It is not a live, it is a vlog, offline vlog. अब मैले पनि खाँदैछु है। आमामा खुर्सानी कत्रो हो क्या।
त्यो लास्टमा पहिले चिरेर हाल्नु भयो त, त्यो पनि नरम भयो जस्तो।
पेट पोल्छ क्या।
हो, अघि मैले भनेको थिएँ यो
यो भयो होला।
धेरै तातो छैन कि खाने बेला गर्नुपर्ने, ठिक्कको छ, गम गम खान मिल्यो। तर यो खुर्सानी खाने त डेफिनेटली पिरो हुन्छ होला है।
अँ बबाल छ।
पिरो छ।
पिरो छ खुर्सानी त तरो पिरो छ।
ओ ओहो, त्यो त खुर्सानीको पकौडा खोला पनि चल्थ्यो यार मलाई मन्दाको हुँदा। पानी पानी खान्छ।
यो खानु त मैले
मन्डीमा म यो खुर्सानी लिन गएको थिएँ, अनि त्यतिखेर खुर्सानी बेच्नेवालाले भनेर थियो यो त भाइ
खतरा पिरो यार।
बिलगेट बिलगेट अरे बिलगेट
पिरो छ भनेर। के अरे यसको नाम बिलगेट। ओइ यो बिचमा झिँगा माछा कहाँबाट आयो?
हुन्छ।
ए झिँगा होइन त रातो रङको खुर्सानी रहेछ।
ओ पिरो त ओभर छ यार।
पिरो।
सानो सानो सानो
ओइ खुर्सानी हाल्न बहिनी, सबैमा एउटा एउटा खुर्सानी छ यार। त कहाँ सक्छ खान यार यो?
खुर्सानी साँच्चै धेरै छ यार। हुन त अघि नै भन्दा थियो खुर्सानी
मैले निकालिदिउँ भनेको त
पूजासँग खाने त पकडा।
त्यो त पकौडा खान आएको कि खुर्सानी छान्न आएको, म त कन्फ्युज भयो अब त। ओ मिठो छ यार पकौडा, मिठो चाहिँ फेरि।
डर लागिरहेछ यार, एक खुर्सानी छ यार यसमा नि यार, छान्नै झ्याउ लाग्यो क्या। दामी चिल्लो छ हात नै पुग्दिने हो। के भयो? पिरो पिरो खाने मान्छेलाई त यस्तो भएको छ हालत यार।
मैले मुला पनि हाल भनेको थिएँ, मुला हाले पनि क्वान्टिटी धेरै हुन्छ नै,
पिरो पनि कम हुन्थ्यो नि त।
अनि त्यहाँबाट खुर्सानी चाहिँ के अरे, खुर्सानी जस्तो यसले हाल भनेको थिएँ अरे, मैले त मुला पनि हाल भनेको थिएँ, त्यो त छैन।
साथी जाउँ न दुई तिनवटा अझै खानु। इन्जोय the pakora. हो आइपुग्यो अब के हो ल म घरबाट निस्किँदै गर्दाखेरि पकौडा खान्छु भनेर आउँदै गर्दाखेरि एक्सपेक्टेसन त खुर्सानीको पकौडा थिएन, सरप्राइज भइरहेको छ खुर्सानीको पकौडा।
म त्यही भएर बोलाएको, न त बोलाउँथेँ, म नसकेर बोलाएको।
त्यस्तो छ साथीहरू, के गर्ने यस्तो छन् कि हुन त अस्तिको बदला ल्याएको छन् साथीले, हामीले चियामा खुर्सानी राखेर खुवाएको त्यसको बदला जानी नजानी।
उयो ए अँ त्यस्तो थियो,
यार खतरा छ यार,
पङ्खा चलाएर हेर्नु।
पिरो भएर क्या पङ्खा पनि चलाउनु पर्ने भएको छ यार, खुर्सानी छानेर फालेको थिएँ। पकौडा पार्टी सकिसक्यो है हाम्रो। अब यो भन्नाले अब यिनीहरूसँग चाहिँ कता कतातिर जान्छन्, म भने चाहिँ अब घरतिर लाग्दैछु। रात परिसकेको छ, एज you can C गाडीहरूको हेडलाइटहरू पनि बालेर अब चलाउन थालिसकेको छ बाटोमा। उनीहरू अब कता कता जान्छ, म चाहिँ अब आफ्नो घरतिर लाग्दैछु। पकौडा ल गयो है, खै साथी, ओ साथी, ओइ ओइ ल let's go let's go. S खतरा देखाएको छ त पछाडि चाहिँ सनराइज भएको रहेछ, झुकिने क्या, सनसेट पनि भइरहेछ पछाडिपट्टि। अब अगाडिपट्टि यस्तो खालको छ, यस्तो डरलाग्दो उज्यालो देखिँदैन। अब रात पर्दै आइसक्यो। यो 0.5मा क्लिक गर्दाखेरि चाहिँ खासै उज्यालो देख्दैन मेरो फोनबाट। तर कडा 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 कडा। अल राइट, अब म फर्किँदैछु मेरो घरतिर। तपाईँलाई धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएको निम्ति। र विशेष गरी अब यदि तपाईँहरू कसैले मेरो भ्लग हेर्दै हुनुहुन्छ जो चाहिँ हिजो कन्सर्टमा आउनुभएको थियो र तपाईँले भ्लग हेरिरहनु भएको छ भने तपाईँलाई धेरै धन्यवाद छ। हाम्रो कन्सर्ट आउनुभयो, हेरिदिनु भयो, आशा गर्दछु यही कुरा कि तपाईँहरूलाई हामीले गाएको बजाएको डेफिनेटली मन पर्यो भन्ने है त। ल ढिलो छिटो फेरि हामी अर्को भ्लगमा भेट्ने नै छौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनु होला। बिदा, बाई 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 बाई। खतरा देखेर त्यहाँ पर यार, दामी देखिरहेको छ क्या पछाडिबाट बाइकहरू। ओहो नजिक नजिक आउँछ त यार स्कुटर, इलेक्ट्रिक स्कुटर। आमामा डर लाग्ने यार।